यो चाहिँ हामीले तिनवटा करेन्ट गरेको हो नि त, त्यही भएर अलिकति
दिँदैन।
ए, अनि म मात्रै खानु यत्रो चाहिँ। अनि हामीलाई पनि थाहा छैन होइन, त्यही पनि हजुरहरू पनि अन्तिममा हेरेर साथ चाहिँ दिनु होला है साथीहरू। साथीहरू, मलाई कहिले तपाईँ भन्दैन थियो कि आज भिडियोमा आएर चाहिँ तपाईँ भन्दैछ है।
मामु।
हेलो एभ्रिवान, जोजोलोपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ भिडियो बनाउने क्रममा आज चाहिँ मैले मुकबाङको भिडियो लिएर आएको छु साथीहरू। अनि मलाई साथ दिन मेरो साथमा चाहिँ हुनुहुन्छ मेरो बहिनी
मैमे गिरी।
अब चाहिँ हामी खानाको लागि स्टार्ट गरिरहेको छौँ। अनि हामीले चाहिँ खासमा तिनवटा करेन्ट बोइल गरेको थियौँ, त्यसमा अलिकति मम्मीलाई दियौँ, अरू चाहिँ हामी सबैजना सबै हामी खाने हो साथीहरू। अब चाहिँ हामी स्टार्ट गरिरहेको छौँ। बाहिरको गर्मी साथीहरू, अनि हामी तातो तातो पिरो करेन्ट लिएर आइसकेको छौँ हजुरहरूको सामने। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। हामी एकदमै रमाइलो पार्नेवाला छौँ साथीहरू, मस्त उयो।
यस।
हामीले चाहिँ आफ्नो टेस्ट अनुसार काँचो मटरहरू पनि राखेको। खोइ, यो फ्यानले त कस्तो उडायो।
पऱ्यो।
देखा आपने लापरवाही का नतीजा है।
के हालेको भए नि हुन्थ्यो नि। हामी चाहिँ भक्का भक्क स्टार्ट गरिरहेको छौँ साथीहरू खानाको लागि। डेली भ्लग गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ साथीहरू। म डेली भ्लग गर्छु भनेर त भनेँ कि, तर लास्टै गाह्रो हुँदो रहेछ साथीहरू, केही कन्टेन्ट नै नहुँदो रहेछ। त्यही पनि म चाहिँ जे जस्तो हुन्छ, यो पनि हाल्ने हो नि। यो चाहिँ हामीले तिनवटा करेन्ट गरेको हो नि त, त्यही भएर अलिकति
दिँदैन।
ए, अनि म मात्रै खानु यत्रो चाहिँ। अनि उफ, कस्तो भएको साथीहरू। अनि बहिनी चाहिँ के नगर्ने भन्दै थियो होइन, यहाँ कस्तो आँसु नै आयो।
म चाहिँ दिदीको करले गरेको।
मेरो करले गर्दा यतिको चाहिँ हुनु पर्छ युट्युबरको हामीले
हरामी हो बेटा।
मुसिएन नि मेरो।
लिएर आउने फ्यानले गर्दा कस्तो फास्ट फेरि सुक्खा भइदिएको क्या। अनि हामीले चाहिँ आज चाहिँ अन्डा चाहिँ हाफ फ्राई मात्रै राखेको छौँ साथीहरू।
हामीसँग म्याङ्गो पनि छ।
अनि साथमा चाहिँ हाम्रो यो पनि यतिको चाहिँ खाना छोड्नु हुँदैन है साथीहरू। हामीले चाहिँ आफ्नो स्वाद अनुसार काँचो चना मटरहरू पनि राखेको छौँ है। खाएको चाहिँ छैन नि। उयो, मेरो नुडल्समा नि मलाई चाहिँ साटिदिएको जस्तै छ साथीहरू।
प्लिज ल, होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
के के गर्छौँ हामीलाई पनि थाहा छैन होइन। त्यही पनि हजुरहरू पनि अन्तिमसम्म हेरेर साथ चाहिँ दिनु होला है साथीहरू आजको मुकबाङ भिडियो। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको पनि भिडियो हेर्नु होला गएर। हिजोको भिडियोमा चाहिँ हाम्रो फ्यामिली मुकबाङ चलेको छ नि साथीहरू, दमदार हाँसो चलेको छ। थुक्पा पनि झन्डै झन्डै सकिएको छ।
तपाईँ भनेको सुनेर हाँसेको।
Yeah, boy.
साथीहरू, मलाई अहिले कहिल्यै तपाईँ भन्दैन थियो कि आज भिडियोमा आएर चाहिँ तपाईँ भन्दैछ है।
मजा आया।
त्यो हाँस देखेर नै मान्छेहरू त बसिँदैन होला।
साथीहरू, स्टार्ट गरौँ है। अनि हजुरहरूलाई आज चाहिँ हामीले खासमा च्यालेन्ज गर्ने भनेको थियौँ कि, तर आज चाहिँ लास्टै गर्मी छ नि त, अनि त्यही पनि मुकबाङ मात्रै भए पनि हामी गर्ने भनेर। मुकबाङ, अब मुकबाङ त बिस्तारै आरामले गफ गर्दै खाँदा हुन्छ नि त, त्यही भएर चाहिँ हामीले नर्मली खालको। अब फ्यान पनि चलाएको छौँ साथीहरू, त्यही भएर चाहिँ आवाज चाहिँ त्यहाँसम्म सुनिन्छ कि सुनिँदैन थाहा छैन है। कस्तो भन्छ नि सेलाएर। किन? एउटा लिनु, यो अर्को चम्चीवाला मान्छे, अर्को चम्ची।
मामु, यहाँ आउनु, आउनु।
अन्डा चाहिँ सेलायो।
चम्चा ल्याइदिनु न एउटा।
यो चाहिँ चोखी छ, जुठो।
जुठो हो।
मैले खाएको। छिटा चाहिँ बनाउँछ नानी, त्यत्तिकै खाना पच्नु हो।
हजुर।
मलाई खान मन लाग्यो होला भन्न आँटेँ, त्यसले मलाई मन लागेन, म त दुइटा खाना खाएँ।
साथीहरू, मम्मीले चाहिँ हामीलाई यसरी हाफ फ्राई नखाऊ भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ खायौँ साथीहरू।
Because mommy don't like. मन पर्दैन भन्नु। हामीलाई नखानु।
एक त यो गर्मी पनि छ नि त यता चाहिँ ओभर नै, त्यही भएर पनि हो, अलिकति बिरामी भइहाल्छ कि भनेर।
मैले चाहिँ आज यो मुकबाङ गर्दाखेरि चाहिँ टिया र सृष्टिलाई पनि सम्झिरहेको छु, हामीले खाएको। योचोटि त हामीले करेन्टको मुकबाङ गर्दैछौँ साथीहरू। फेरि अर्को कुनै मुकबाङ गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। तर गर्मीमा चाहिँ रङ मुकबाङ आइडिया रङ साथीहरू, त्यही पनि स्पाइसीमा त ओभर नै। तर यो अन्डा सिलाएर चाहिँ कस्तो कस्तो लाग्यो नि।
त्यो दादाहरू आउनुहुन्छ नि च्यालेन्ज गर्नुपर्छ ल।
मैले धेरै उयो हालेर होला, कस्तो पिरो लाग्यो। आज त त्यस्तै हो, भोलि बिहान चाहिँ।
ठिक्कको पिरो भएको।
तँलाई कम्ती हालिस् नि त। फेरि यहाँ चाहिँ अब साथीहरूलाई चाहिँ होइन, साथीहरू त अब नर्मली केही नै हुँदैन। अब जो हेर्नुहुन्छ ठुलो मान्छेहरू, अब उहाँहरूलाई चाहिँ अलिकति दिदीबहिनीमा नि त मम्मा हो भनेर केही भन्नुहुन्छ होला। तर हामी चाहिँ त्यस्तो होइन है साथी, हामी सानैदेखि सँगसँगै हुर्केको त्यस्तो हो नि त। अनि त्यही भएर हामी चाहिँ दिदीबहिनीमा चाहिँ त्यस्तो केही नै चल्दैन। अनि सरी, अनि त्यही भएर माइन्ड नगरिदिनु होला, दिदीबहिनी दाजुबहिनीमा त चलि नै हाल्छ भनेर।
तर मैले दादाहरूलाई चाहिँ कहिले तँ भनेन है।
हजुर।
दिदीमा।
यहाँ चाहिँ मम्मी पनि हुनुहुन्छ कि, अनि मम्मी चाहिँ
भिडियो बनाइदिनु हुँदैछ।
कल गर्दै देखाइदिँदै भिडियो गरिदिँदै गर्दै हुनुहुन्छ क्या। अनि हामीले चाहिँ यो खाएको देखेर यत्रो एकैचोटि खाइसक्छौँ। यताको टर्च देखिएकै छैन हाम्रो। रिङ। मम्मीको लागि चाहिँ टर्च नै हो। ऊ अब बत्ती साथी माथिन।
बलो बलो।
बलेको थियो। आया।
मामुले नि हँसाउनु भयो।
साथीहरू, हाम्रो परिवारमा त यस्तै हो है, हाँस्न र बोल्न चाहिँ हामीलाई सब अलाउड छ।
भयो।
अनि कसैलाई चाहिँ ठुलो हाँसेको नमन पर्न सक्छ, तर हामी चाहिँ हाँस्छौँ।
तर म हाँस्छु।
म चाहिँ हाँस्दैन।
हाम्रो घरमै सबभन्दा ठुलो हाँस्ने भनेको उहाँ नै हो।
शाबाश बेटा, बहुत बढ़िया।
तर केटाकेटी मध्ये चाहिँ मै हो अलि ज्यादा बोल्ने पनि हाँस्ने पनि। कसैलाई धेरै हाँसेको बोलेको मन पर्दैन भने पनि माइन्ड नगरिकन हेरिदिनु होला। कसैलाई हुन्छ नि त होइन, अब त्यस्तो ज्यादा हाँसेको मन पर्दैन, बोलेको मन पर्दैन। अनि मेरो बहिनी चाहिँ 10मा पढ्छ।
भिडियो चाहिँ सुरु भइसक्यो, बल्ल इन्ट्रोड्युस गर्नुहुँदैछ दिदीहरूले चाहिँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
तर बहिनीले यति धेरै सम्मान गर्दा त मात्रै फिल आउँदो रहेछ।
होइन है साथीहरू, सबै उयो गरेको है, म तपाईँको भन्छु नि।
कहिले?
म धेरै कोक खानै सक्दिनँ।
म ठिकै खान्छु। तर साँच्ची भने साथीहरू, फ्यामिलीमा चाहिँ अर्कै रमाइलो है।
आज कपाल काटेर सबै कपाल निस्क्यो।
म चाहिँ फेरि सबै थोक खतरा गरिदिन्छु नि।
यो पनि उहाँज्यूले नै काटिदिनु भएको हो। अनि
अन्डा खानु?
बाबुले पनि खान्छ यार, उसिनेको।
अनि म चाहिँ अब डेली भ्लग गर्न बाहिर कतै गएकै छुइनँ नि त, ज्यादा गर्मी भएको कारणले गर्दा पनि हो। अनि
डेली भ्लग चाहिँ अब दादाहरू आउनुहुन्छ, अनि चाहिँ दिनका दिन घुम्नु जाने।
त्यति बेला चाहिँ रमाइलो हुने नै छ। त्यही पनि अहिले पनि म जस्तो हुन्छु त्यस्तै। अब आजलाई त मुकबाङ भिडियो भइ नै हाल्यो साथीहरू। आज हामीले खासमा चाहिँ च्यालेन्ज भिडियो गर्न लागेको थियौँ कि, तर हामीलाई मौसमले साथ दिएन। हामीले चाहिँ आँप पनि यहाँ राखेको छौँ साथीहरू। सिलौटोमा नुन र खुर्सानी पिसेर खानेको मजा नै फेरि अर्कै छ। अब
अब यो
यो मलाई अति भयो है लास्ट भएर।
म चाहिँ मुकबाङ गर्दिनँ भन्दै थिएँ, तर दिदीले चाहिँ खाना पनि, दिदीले खाना पनि खाएको छैन, तर नि अब दिदीलाई झन् रुच्नुपर्ने, मैले खाना पनि खाएको छु, मैले सबै खाइसकेँ।
तर मुकबाङ गर्नुपर्छ भनेर चाहिँ फेरि खाना नखाइकन बसेको होइन है साथीहरू।
अचानक भएको हो यो।
अचानक भएको हो, बिना प्लानिङ।
यस्तो क्या अब घरमा चाहिँ के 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 कुरा गर्दै गऱ्यो अनि ल नि त आज गर्नु यस्तो भनेर गर्ने गयौँ होइन। अनि तर खाना चाहिँ बिहान ढिलो नास्ता खाएको थियौँ नि त, अनि त्यही भएर खान मनै थिएन। अनि त्यही भएर चाहिँ म नखाइकन बसेको थिएँ। अनि फेरि ल नि त आज मुकबाङ भिडियो गरेँ मैले चाहिँ, किनकि आज चाहिँ भिडियो स्टार्ट गरेकै थिइनँ क्या। अनि बहिनीले नै चाहिँ मलाई आज भिडियो स्टार्ट नगरेको भन्यो। अनि ठ्याक्क करेन्ट पनि देखिरहेको थियौँ, ल्याइरहेको थियो अस्तिदेखि, ल नि त आज मुकबाङ गरौँ भनेर गरिदिइहालेको साथीहरू।
भयो। मैले चाहिँ खाइसकेँ, तर दिदी हजुरको चाहिँ अझै छ।
अन्डा त म खाँदिनँ, सेलाएर कस्तो भयो नि त, को खायो?
अब यहाँ
सानो भएको। मैले अलिकति अन्डा चाहिँ सक्दिनँ साथीहरू, किनकि यो फ्लेमले गर्दा सेलायो कि कस्तो काँचो बनाउँछ नि त सेलाएपछि त, त्यस्तै भयो, त्यही भएर।
त्यो चाहिँ हामीले एकताल पहाडमा काँचो अन्डा खाएको थियौँ नि। मामाले
पहिले सानोमा क्या।
मामाले खुवाइदिनु भएको थियो नि, सबै राख्नु त फेरि।
तर साजन दाको त बानी थियो।
साजन दाले खानु हामीले खायौँ। तैँले खाइस्? म त खाइनँ।
मैले चाहिँ खाएको अहिले
मैले त खाइनँ। सिट, यसमा चाहिँ करेन्टको यो लागेको छ, के अरे, सस। यो कस्तो मिठो भएछ नि, हल्का करेन्टको मसला उयो गरिदिएको थिएँ।
हामीले चाहिँ नुन खोर्सानी अनि थोरै जिरा सिलौटोमा पिसेर होइन, अनि त्यहाँबाट चाहिँ हल्का त्यो करेन्टको यो पिरो मसला मिक्स गरिदिएको कि मिठो भएको हुँदो रहेछ। आज हामीलाई मौसमले चाहिँ मार्छ। मौसम भन्दाखेरि यो मौसम होइन, हाम्रो बहिनीको बहिनी सुन्नु पनि साथीहरू, यसको नेचुरल चाहिँ यो हो नि फेरि।
यसलाई म खान्छु। होइन ल, प्लिज ल। ओइ।
के हो?
कसरी खानु?
यस्तो।
I know, I know.
यसको नेचुरल बानी चाहिँ त्यस्तो हो कि अहिले मात्रै हजुर तर हजुर हजुर भन्दा त राम्रो सुनिँदो रहेछ। त्यही पनि हामीलाई त केही नै लाग्दैन त्यसरी। अब सँगै सँगै उयो गरेर। अनि मौसमको कुरामा थियो, मौसम चाहिँ हाम्रो सानो बहिनी हो। हिजोको हजुरहरूलाई थाहा छैन भने हिजोको भ्लग गएर हेर्नु साथीहरू, सानो बहिनीको करतुत कस्तो छ भनेर। ऊ सानो बहिनी चाहिँ आज बाबासँग खोला खेल्न गएको छ। अनि हामी चाहिँ घरमै आज बिहान अलिअलि काम थियो, अनि घरमै नुहाइहरू बसेको, त्यही भएर हामी चाहिँ खोला खेल्न गयौँ। डेन्जर घाम लागेको छ। अनि हामी चाहिँ खोला खेल्न नगएको साथीहरू, किनकि कालो हुन्छु भनेर। तर म चाहिँ जान रेडी भएको थिएँ कि यो चाहिँ नगएको है, कालो हुन्छु भनेर साथीहरू। अनि त्यही पनि ज्यादा घाम लागेको, भर्खर नुहाएर बसेको थिएँ, अनि गइनँ।
तर ऊ चाहिँ उता गएको छ कि। अनि हामीले चाहिँ खासमा चाहिँ नभएकै मौका पारेर पनि मुकबाङ भिडियो बनाएको क्या, नभए हामीलाई बनाउनै दिँदैन नि त। अनि त्यही कारणले चाहिँ बनाएको हामीले चाहिँ। अनि भरे देख्यो भने चाहिँ यिनीहरू एक्लै एक्लै भएर खाएछ भन्छ, अनि त्यही भएर बनायौँ। खाइसक्छु होइन। हामीले चाहिँ आइसक्रिमहरू पनि ल्याउने भनेको थियौँ, तर आइसक्रिम चाहिँ हामीले भनेको जस्तो पाएन त्यहाँ। त्यही भएर हामीले चाहिँ यतिमै होस् न त भनेर गऱ्यौँ। के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ पोइम पनि भन्ने गर्छु है साथीहरू। आया ओ पेट त कस्तो भयो त पेट त आया। म चाहिँ पोइम पनि भन्ने गर्छु, पोइम पनि गएर हेरिदिनु होला। यस्तो गर्मीमा पनि खाइयो नि, रुसमा त रुच्छ हौ। भयो, अब यति गरिदिउँ भयो। साथीहरू, अब चाहिँ हामी भिडियोको अन्तिम मोडतिर आइसकेको छौँ। अनि अब आज चाहिँ म बाहिर कतै केहीको भिडियोहरू बनाउँदिनँ नि त, त्यही भएर आज चाहिँ मैले यही मुकबाङ मात्रै हालेको साथीहरू। त्यही पनि हजुरहरूले माया गर्नुहुन्छ भन्ने मैले आश राखेको चाहिँ छु है साथीहरू, धेरैभन्दा धेरै।
म आज कति पिरो खाइसकेँ।
अनि किन खानु त त्यो चाहिँ खोर्सानी? भरे टोइलेट साथीहरू, यसको हालत के होला त्यो नि कमेन्टमा छोडिदिनु है। अनि अब चाहिँ म भिडियोको अन्तिम मोडमा आइसक्छु। हाम्रो गफ जानु थाल्यो भने त साथीहरू यहाँ अन क्यामेरा मात्रै हो, अलिकति साइलेन्ट बसेको, नभए त के के जान्छ जान्छ। त्यही भएर हामी अलि त्यस्तो गफहरू सुनाउन चाहँदैनौँ साथीहरू। अनि त्यही भएर चाहिँ अब चाहिँ म भिडियोको अन्तिमतिर नै लाग्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ म सबैभन्दा अगाडि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला साथीहरू। त्यही पनि पुरानै मेरो युट्युब फ्यामिलीले पनि राम्रै साथ दिँदै हुनुहुन्छ अहिले। अनि अलिकति मलाई चाहिँ अहिले चाहिँ यो डेली भ्लग गरेकोले अलिकति राम्रो पनि भइरहेछ। सबैजनाले सपोर्ट गरिदिनै राख्नुभएको छ मैले नर्मल्ली घरको भिडियो हाल्दा पनि होइन, त्यसको लागि म चाहिँ धेरै नै आभारी नै छु। अनि अब चाहिँ म भिडियो गर्छु है। ल त साथीहरू, आजको भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूलाई? हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अब खाना पाउँदा त रमाइलै हो साथीहरू, हजुरहरूले पनि हामीले खाएको देखेर रमाइलो गर्नुहोला।
तर म होइन है, म होइन है।
के हो?
रमाइलो खानु पाउँदा।
हजुर के भन्नुभएको?
अरे कहना क्या चाहते हो?
सुनिनँ मैले त। हामी यस्तो कुरा सुन्दिनौँ साथीहरू। अनि त्यही भएर चाहिँ साथीहरू सबैजनाले अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै पनि साथ दिँदै जानुहोला। म हजुरहरूको सुनिल श्रेष्ठ अझै पनि यस्तै भिडियोहरू लिएर आउँदै गर्छु। त्यति बेलासम्म मेरै भिडियो कुरेर बस्नु त म भन्दिनँ, आफ्नो इच्छा लाग्दो युट्युबरहरू हेर्न सक्नुहुन्छ। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला। मेरो फ्यामिली मुकबाङ थियो हिजोको भिडियोमा पनि, तर हिजो चाहिँ भ्लग पनि बनाएको थिएँ मैले, अनि मुकबाङ पनि थियो। अनि कतिचोटि भन्नु के धन्यवाद भनेर पनि, त्यही पनि अब अन्तिमचोटि ल। अब चाहिँ यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।
बाई।